माननीय श्री विन्दा पाण्डे।
सम्माननीय सभामुख महोदय, आज हामी जेष्ठ नागरिकको हक र उहाँहरूको संरक्षणसँग सम्बन्धित विधेयकमा छलफल गरिरहेका छौँ र यहाँ धेरै कुराहरू आइसकेको छ र जेष्ठ नागरिक भनेका अनुभवका खानी हुन् र जेष्ठ नागरिकहरूले एउटा पुस्ताबाट अर्को पुस्तामा एउटा संस्कार, संस्कृति, ज्ञान, विवेक हस्तान्तरण गर्ने जुन खालको कुरा गरिरहेका छौँ त्यसलाई प्रणालीमा कसरी विकास गर्ने भन्ने अहिलेको चुनौती हो जस्तो लाग्छ र त्यसको बारेमा हामीले सोच्न जरुरी छ। र अर्को कुरा भनेको हामी जब यो सम्बन्धको कुरा गर्छौँ, दायित्वको कुरा गर्छौँ, सानो हुँदाखेरिमा बच्चाहरूप्रति आमा बाबुको जसरी दायित्व हुन्छ, ठुलो भएपछि सन्तानको सबैप्रति अथवा अभिभावकप्रति दायित्व हुन्छ भन्ने खालको जुन कुरा गरिराख्दाखेरिमा हामीले यसलाई दायित्वको हिसाबले मात्रै भन्दा पनि एउटा नागरिक परिवारभित्र पनि एउटा हामी नागरिक हौँ र नागरिकहरूको बिचमा चाहिँ एउटा पारस्परिक सम्बन्धको कसरी विकास गर्ने र त्यसलाई कसरी सुमधुर राख्ने भन्ने हिसाबले सोच्न जरुरी हुन्छ भन्ने खालको कुरा राख्न चाहन्छु। र यो हामी अहिले लोक कल्याणकारी राज्यको कुरा गरिरहेका छौँ, त्यो किसिमको चाहिँ संविधान अन्तर्गत हामी त्यसलाई कार्यान्वयनको कुरा गरिरहेका छौँ र त्यसमा लोक कल्याणकारी राज्यको कुरा गर्दाखेरिमा जसलाई आवश्यकता हुन्छ त्यो आवश्यक हुने व्यक्तिको लागि, नागरिकको लागि राज्यले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। यसर्थ यो जेष्ठ नागरिकको हेरचाहको जुन कुरा गरिरहेका छौँ, अहिलेको यो विधेयकले स्थानीय तहलाई धेरै जिम्मेवार बनाएर आएको छ र त्यो जिम्मेवार बनाइराख्दाखेरिमा हामीले समितिमा पनि धेरै छलफलहरू गर्दाखेरि आमा बाबुको जीवन रहेसम्म कम्तीमा पनि त्यो सम्पत्तिमा छोराछोरीले दाबी गर्न नपाउने र यदि सन्तानले हेरेन भनेदेखि त्यही सम्पत्तिलाई सदुपयोग गरेर स्थानीय सरकारले ती जेष्ठ नागरिकहरूको हेरचाह गर्नुपर्ने र यदि कसैको सम्पत्ति छैन भने त्यतिखेर राज्यले दायित्व लिने हिसाबबाट जानुपर्छ भन्ने खालको धेरै छलफलहरू त्यसमा भएका थिए। र अर्को कुरो यहाँ छोराछोरी विदेशमा छन्, रोजगारीमा छन् भन्ने खालको जुन कुरा गरिएको छ, छोराछोरीहरू कसैका विदेशमा हुन सक्छन्, कसैका रोजगारीमा टाढा हुन सक्छन्, तर कसैको सँगसँगै हुँदाखेरिमा पनि जीवन जिउने आफ्नो चयनको कुरा पनि हो र उनीहरूको कुरा नमिल्न सक्छ, उनीहरूको भावना सुनिदिने बुझिदिने स्थिति नहुन सक्छ भने त्यस्तो खालको स्थितिमा परिवारमा रहने अथवा नर्सिङ होममा रहने अथवा जेष्ठ नागरिक सेवा केन्द्रमा रहने त्यो चयनको स्थिति चाहिँ नि राज्यले सिर्जना गर्नुपर्छ र त्यसरी सिर्जना गरिराख्दाखेरिमा दुईटा पक्षमा एकदमै धेरै ध्यान दिनुपर्छ भन्ने लाग्छ। र एउटा भनेको चाहिँ जेष्ठ नागरिक स्थितिमा शारीरिक हिसाबले बढी चाहिँ स्वास्थ्य सेवाको आवश्यकता हुनसक्छ। स्थानीय तहले त्यो खालको व्यवस्था गर्दाखेरिमा पनि त्यो स्वास्थ्य सेवा उपलब्ध हुने खालको कुरालाई पनि सँगसँगै सोच्न जरुरी छ भने अर्को भनेको जेष्ठ नागरिक भइसकेको स्थितिमा कुरा सुनाउँदाखेरिमा पनि अथवा कुरा सुनिदिने मान्छे हुँदाखेरिमा पनि त्यसले धेरै राहत हुने खालको जुन कुरा हुन्छ, त्यसले गर्दाखेरि यो घरमा छोराछोरी भए पनि, खाने लाउने व्यवस्था भए पनि, तर उहाँहरूको सँगै बस्ने, उमेर समूहसँग कुराकानी गर्ने भन्ने खालका जुन खालको कुरालाई पनि एउटा मनोवैज्ञानिक पक्षलाई पनि ध्यान दिन जरुरी छ। यसर्थ आधुनिक जुन समाजको विकास भइरहेको छ यसमा जेष्ठ नागरिकहरूलाई त्यो नहुनेलाई मात्रै, सन्तान टाढा भएकालाई मात्रै होइन, उनीहरूको इच्छा अनुसार पेड पनि हुनसक्छ, अनपेड पनि हुनसक्छ र कसैको चाहिँ नि सम्पत्ति भएर पनि आफूलाई एउटा जीवन कसरी जिउने भन्ने त्यो चयनको हक अन्तर्गत पनि अब चाहिँ नर्सिङ सेवाहरू, नर्सिङ होमहरूको व्यवस्था गर्ने र त्यो चाहिँ नि एउटा यो जुन एउटा आदर्श जीवन जिउने खालको स्थितिमा चाहिँ अब राज्यले सोच्नुपर्छ। यसको बारेमा दोस्रोपल्ट निर्वाचन भइराखेको अहिलेको जुन चाहिँ स्थानीय पालिकाहरू छन्, पालिकाहरूले यो विषयमा अलिकति बढी ध्यान केन्द्रित गर्नुपर्छ र अहिले आएको जुन खालको विधेयक छ यसले त्यसमा अलिकति जति ध्यान दिएको छ त्यसलाई अझै प्रगतिशील कार्यान्वयनको हिसाबबाट राज्यले सोच्नुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।